ठिकै छ, राम्रै कुराहरू आयो। कुनै पनि काम गर्नका लागि केही न केही सङ्घर्ष गर्नै पर्छ, जुझारु मनहरू निस्कनै पर्छ, त्यसै हुँदैन। सर हेर्दाखेरि नगरपालिका यहीँ नजिकै छ, त्यहाँबाट चाहिँ यो सानो 2-2.25 लाख रुपियाँको कार्यक्रम लिएर आउनलाई सजिलै छ भन्ने हामीले सोचेका हुन्छौँ। तर त्यो भित्र डकुमेन्ट मिलाउने कुराहरू, कागजपत्र मिलाउने कुराहरू, सिस्टमभित्र पसेर मिलाउने कुराहरू लिएर आउन असजिलो हुन्छ। सङ्गठनबाट गर्ने व्यवहार हो, व्यक्तिले गर्ने व्यवहार भएको भए जे जस्तो गर्न पनि सकिन्छ, जसरी गर्न पनि सकिन्छ। खल्तीको पैसा दिए जस्तो सजिलो हुँदैन। पैसा दिइसकेपछि त्यसलाई चाहिँ राष्ट्रिय स्तरमा मान्यता प्राप्त गराएर, अडिट गराएर, बेरुजु नआउने बनाएर, निकासा फुकासा सबै मिलाउने व्यवस्था सङ्गठनले गर्नुपर्छ। र त्यो सन्दर्भमा इन्दिरा म्याडमले अगुवाई गरेर तपाईँहरूलाई एउटा सिप सिकाउने, तालिम सिकाउने सन्दर्भमा जुन अगुवाई गर्नुभएको छ, उहाँ चाहिँ यो कार्यक्रमको धन्यवादको पात्र हुनुहुन्छ। उहाँलाई एकचोटि तालीले स्वागत गर्नुभयो भने पनि राम्रो हुन्छ। अब त्यसपछि म सहभागी हुने दिदीबहिनीहरूलाई एक दुईवटा टिप्सहरू भन्न चाहन्छु। अघि सबै कुराहरू अध्यक्षज्यूले भनिसक्नुभयो, कुरा त्यही नै हो। वास्तवमा प्रोफेसनल हुनुपर्छ, व्यावसायिक हुनका लागि तालिम सिक्नुपर्छ, सिक्नका लागि सिक्ने होइन, भोलि व्यावसायिक हुनुपर्छ भन्ने नि मूल मकसद त्यही नै हो। म्याडमले भने मकसद पनि त्यही हो, अध्यक्षज्यूले भने मकसद पनि त्यही हो, मेरा पनि कुरा तिनै हुन्। तिनै कुराका अतिरिक्त भएका कुरा दोहोऱ्याइनँ मैले। तिनै कुराका अतिरिक्त सिक्ने दिदीबहिनीहरूलाई मात्रै भनेको मैले, सिक्ने दिदीबहिनीहरूलाई एक दुईवटा टिप्स भन्छु म। मान्छे चाहिँ आत्मैदेखि जन्मैदेखि सफल हुन्छ, मान्छे जन्मैदेखि मान्छे सफल हुन्छ। त त्यो सफलतालाई मान्छेले कति परिकल्पना गर्छ र त्यो साक्षात्कारमा उतार्न सक्छ भन्ने मात्रै छुट्टै विषय हो। यो जान्ने ऊ नजान्ने, यसमा धेरै ज्ञान छ उसमा थोरै ज्ञान छ भन्ने कुरा होइन।
भरे सार्नु राम्रो खिच्नु।
सबै मान्छे आफैमा जान्ने हुन्छ, जम्मै मान्छे जन्मजात हृदयदेखि नै सफल हुन्छ। तर त्यो मान्छे शिखर चुम्छ जसले त्यो सफलतालाई बढी कल्पना गर्छ, होइन, सम्झना गर्छ, स्मरण गर्छ। कुनै पनि कुराको कल्पना गर्दा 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 गरिसकेपछि त्यो कुरा के हुन्छ त, यथार्थमा परिणत हुन्छ। बिना कल्पना कुनै पनि कुरा यथार्थमा परिणत हुँदैन। त्यसकारण तपाईँहरू जे सिप सिक्दै हुनुहुन्छ, आज जे सिक्नुहुन्छ त्यसलाई भात भान्सा चलाउँदा, घर बढार्दा, लुगा फाटो धुँदा, बच्चा बच्चीको स्याहार सुसार गर्दा पनि कल्पनामा त राख्न सकिन्छ नि त। हात अन्त चलाए पनि कल्पना त त्यहाँ लान सकिन्छ। दिदीले यताबाट कटिङ गर्नुभएको थियो, यतापट्टि धेर काट्नु भएको थियो, उतापट्टि फोहोर काट्नु भएको थियो, सिलाउने दिदीले यसरी सिलाउनु भएको थियो, म कसरी सिलाउन सक्दिनँ होला, म कसरी कटिङ गर्न सक्थेँ होला भन्ने कुरालाई बारम्बार कल्पना गरिराखियो भने त्यसले एउटा साक्षात्कार रूप लिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, सफलता चुम्नका लागि पहिलो सिँढीको खुड्किलो नचढी त अन्तिम खुड्किलोमा पुगिँदैन, कुनै पनि हालतमा पुगिँदैन। त्यस कारण पहिलो खुड्किलो जहाँ प्राप्त हुन्छ त्यो खुड्किलोलाई सही रूपमा सदुपयोग गर्ने, त्यो खुड्किलोमा पर्फेक्ट नहुन्जेली त्यहीँ बसिराख्ने, जब त्यो खुड्किलोमा पर्फेक्ट हुन्छ अनि अर्को खुड्किलोको लागि बल गर्ने। एकैचोटि त्यो खुड्किलोमा पर्फेक्ट नभइकन अर्को खुड्किलो चढ्ने प्रयास गरियो भने त्यहाँबाट खुट्टा चिप्लिन सक्छ अथवा भाँचिन सक्छ, लड्न सकिन्छ भनेको नजान्न सकिन्छ, होइन। त्यस कारण चाहिँ अन्तिम खुड्किलोसम्म जानको लागि पहिलो खुड्किलो नै महत्त्वपूर्ण हुन्छ। त्यहाँ मजाले ध्यान दिएर सिक्ने, राम्ररी सिक्ने। र अवसरका लागि तपाईँहरूलाई म एउटा सानो कथा सुनाउँछु। अवसर कसरी आउँछ, अवसर कसरी गुम्छ भन्ने सानो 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 कथा सुनाउँछु, सान्दर्भिक हुन्छ होला। एउटा गाउँमा एकजना शिवभक्त बाबा बस्नुहुँदो रहेछ। शिवजीको तपस्या गरेर शिवभक्त बाबा बस्नुहुँदो रहेछ। त्यसपछि एक दिन चाहिँ पानी परेछ, बेसरी पानी परेछ। पानी परिसकेपछि खोला नाला बढे, बढिसकेपछि एउटा जीप आएछ। जीप आइसकेपछि त्यो खोलामा जति अड्केका मान्छे थियो तिनीहरूलाई पनि लाने भनेर जीपको मान्छेले अनुरोध गरेछ। अनि शिवजीको भक्तलाई पनि अनुरोध गरिएछ, जाउँ सँगै, खोला बढिया छ, पानी बढिया छ, तपाईँ जान सक्नुहुन्न भनेर अनुरोध गरिएछ। उहाँ भक्तले के भन्नुभएछ भने, म त एकदम शिवजीको अपार भक्त हो, मलाई लिन त भगवान् आउनुहुन्छ, म तपाईँहरू जानुहोस् भनेर पठाइदिनु भयो। गाडी गयो। त्यसपछि फेरि पानी परिराखेकै छ, असाध्यै धेरै बाढी आयो। फेरि बचेखुचेका मान्छेहरूलाई नाउबाट तार्ने व्यवस्था गरियो, नाउ आयो अनि अरू मान्छेहरूलाई पनि हालियो। शिवजीको भक्तलाई फेरि भन्यो, उहाँले त्यही कुरा दोहोऱ्याउनु भयो, मलाई म भगवान्को भक्त दोहोऱ्याउनु भयो। त्यसपछि पनि अन्तिममा सबै मान्छेहरूलाई तार्नुपर्छ, हेलिकप्टर आयो होइन, हेलिकप्टरबाट तार्नका लागि भन्यो, उहाँले फेरि त्यही कुरा दोहोऱ्याउनु भयो। अनि सबै मान्छेहरू तरेर गए। अन्तिममा के हो भने विशाल धेरै बाढी आयो, उहाँ चाहिँ शिवजीकोमा परमधाम जानुभयो। परमधाम गइसकेपछि उहाँले मन दुखाइ दुखाइ जानु, म यत्रो भक्त, म तपाईँको यत्रो दिनदेखि मैले भक्त गरेको, मैले यत्रो तपस्या गरेँ, तपाईँ मलाई लिन आउनु भएन भन्दा शिवजीले यसरी आँखा चाहिँ जुधाएर भनेपछि शिवजीले के भन्नुभयो भने, ए बाबा, त्यो मौका त तिमीलाई पहिले मैले गाडी पठाएको थिएँ, जीप पठाएको थिएँ, त्यसपछि नाउ पठाएको थिएँ, त्यसपछि हेलिकप्टर पठाएको थिएँ, तिमीले चिन्न नसक्नु चाहिँ तिम्रो समस्या हो, म समस्या होइन, नचिन्नु चाहिँ तिम्रो समस्या हो भनेपछि ती छर्लङ्ग भएको थियो अरे। मैले यो कथा किन जोडेको भने यो एउटा अवसर हो होइन, सानो कटाई, सिलाइ कटाई तालिम, 3 महिनाको तालिम एउटा अवसर हो नि त। यो अवसरलाई तपाईँहरूले राम्रोसँग ग्रहण गर्नुभयो भने भविष्यमा व्यावसायिक बन्न पनि सकिन्छ। हो, बाहिर बजारमा वर्षौँदेखि चाहिँ यही पेसा सम्हालेर आएका व्यावसायिक मान्छेहरू छन्, 3 महिना सिकेर त्यो व्यावसायिक मान्छेहरूसँग प्रतिस्पर्धा गर्न मुस्किल छ। त्यसैले मुखले भन्नलाई व्यावसायिक बन्नुहोस्, व्यावसायिक बन्नुहोस् भनेर हुँदैन नि त। 20औं वर्षदेखि 30औं वर्षसम्म चाहिँ यहाँ त्यही काम गरेर बसेका हाम्रा व्यावसायिक साथीभाइहरू हुन्छ, छरछिमेकीहरू हुन्छ, होइन। हामी पनि एउटा मुखले भन्न मात्रै सजिलो, म सर्ट सिलाउन जानु पऱ्यो भने जुन टेलरमा राम्रो सर्ट सिलाउँछ त्यता म जान्छु, भर्खर सिकेकोतिर म पनि कहाँ जान्छु त, जाँदिनँ नि त, होइन। त्यस कारण व्यावसायिक बन्नुहोस् भन्दाखेरि पनि सजिलो त छैन व्यावसायिक बनिहाल्नु, त्यो त खुद्रुक लेखेर आउने चिज त होइन, सिपै देखाउनुपर्छ। र त्यसका लागि अघि मैले भने नि जुन कुरा, त्यो कल्पना गर्ने, हरेक चिजलाई कल्पना गर्ने, कल्पना गर्ने, कल्पना गर्ने, कल्पना गर्ने, कल्पना गरे गरे गरियो भने अनि सफल हुन्छ। जानका लागि के गर्नु पर्छ त? बाटो तय गर्नु पऱ्यो, कता जाने, उर्लाबारी जाने भए यता जानु पऱ्यो, होइन, आपगाछीतिर जाने भए यता जानु पऱ्यो, बाटो तय गर्नु पऱ्यो, कता जाने, त्यो बाटो पहिले तय गरिसकेपछि त्यसको भेहिकल निर्धारण गर्नु पऱ्यो, केमा जाने, हिँडेर जाने हो कि गाडी चढेर जाने हो कि रेल चढेर जाने हो कि, त्यस कारण त्यो भेहिकल तयारी गर्नु पऱ्यो। मैले सिपको सन्दर्भमा भनेको है, कति समय व्यतीत गर्ने, के सिक्ने, कसरी सिक्ने, कति समयसम्म सिक्ने, सिकिसकेपछि के गर्ने, कल्पना गरिराख्ने यस्तो चिजहरूलाई अनि सफलता लिने। मैले धेरै कुरा भनिनँ, यति नै भने। सबैलाई पूर्ण सफलताको शुभकामना र तपाईँहरूको यो कार्यक्रम पनि अत्यन्त सफलतापूर्वक सम्पन्न हुन सकोस्। अघि म्याडमले भने जस्तै सफल परीक्षार्थीलाई चाहिँ वास्तवमा पुरस्कारको व्यवस्था गर्नुपर्छ होला। म पनि नगरपालिकामा यो कुरा राखेर तपाईँ एकदमै सफल निस्किने चाहिँ के अरे प्रशिक्षार्थीलाई एउटा पुरस्कारको व्यवस्था नगरपालिकाबाट पनि गरौँला। तपाईँहरूलाई मैले यो वचन दिएँ र राम्रोसँग सिक्नुहोस्। म त भन्छु एकदमै उच्च व्यावसायिक बन्नुहोस्, तर मुखले भने जस्तो सजिलो त छैन उच्च व्यावसायिक बन्नु। अघि मैले भने जस्तै समस्याहरू छन्, होइन, तर दिनानुदिन परिकल्पना गर्ने, दिनानुदिन सिलाउने, हाम्रा घरमा खेर गइराखेका पुराना खोलहरू छन्, तन्डाहरू छन्, तिनीहरूलाई काट्ने, ल्याउने, सिलाउने, के छ र लाउनु छैन, नयाँ कपडा मात्रै किन्नु।